घरमा थाहा हुन्छ नि उसको कतिवटा कुराहरू, घटनाक्रमहरू हामी कुरा बसेको हुन्छ नि, उसलाई एकदम व्यक्त गरिहाल्छ। त्यो चाहिँ गुरु अनुसारको चेला हुँदै जान्छ। गुरु सम्झौतावाला छ भने चेला पनि सम्झौतावाला हुन्छन्। अब गुरु कडा छ भने विश्वासी कि त कडा हुन्छ कि छोडिन्छ, समस्या छ। अनि यो गुरुले सिकाउँदा पनि बाइबलभन्दा बाहिर जानु मिल्दैन, चेलाले सिकाउँदा पनि बाइबलभन्दा बाहिर जानु मिल्दैन। बाइबल अनुसार नजिउने न गुरु काम छ यहाँ, न पास्टर काम छ, न विश्वासी काम छ। धेरैचोटि हामीले देखाएको छौँ मण्डलीमा, एउटा मान्छे आकान भन्ने मान्छेले सुनको थाली र ब्ल्याङ्केट लुकाए बापत पुरै इजरायलले लडाइँ हारेछ, एउटा मान्छेको गल्तीले। आज मण्डलीमा यहाँ कोही मान्छे पापमा जिबसेको छ। पाप भने के? झुट बोल्ने, व्यभिचार गर्ने, चोर्ने, मार्ने, कुनै नराम्रो चिजहरू खाने, त्यस्तो खालको विश्वास यहाँ छ भने हामीले जति यहाँ आत्माको जागृति खोजे पनि हुँदैन। किन यहाँ अघि नै पाप छ, पापले घर गरेको छ। किन इजरायल 30 लाख थिए नि त, 12 कुलका सन्तान, तर एउटा मान्छे पाप गर्दा लडाइँ हार्यो। आज नेपालका मण्डलीहरू शक्तिशाली हुनु पऱ्यो। खासमा नेपालको मण्डलीसँग आशा हुनु पऱ्यो। यो देशको 30 लाख मान्छेहरू छन्, अरूबाट आशा सिधै मण्डलीसँग आशा छ भने विश्वासी मान्छेहरूले भन्न थाल्नु पर्ने हो आज खासमा। त भन्न मिलेन किन? किन आज पास्टरहरू पनि विश्वासीहरू पनि वचनले भनेअनुसार जीवन जिएका छैनन्, त्योसँग स्वभाव धारण गरेका छैनन्। संसारको मान्छे जस्तै नेचर, संसारको मान्छे जस्तै व्यभिचार, संसारको मान्छे जस्तै भ्रष्टाचार, संसारको मान्छे जस्तै झुट, संसारको मान्छे जस्तै लडाइँ झगडा मुद्दा मामलो यदि विश्वासीले खेल्छ भने अब त्यो कसरी विश्वासी भयो त? के फरक हो त संसार मान्छे र विश्वासीमा? के भन्छ त बाइबलले चाहिँ? बाइबललाई खोइ त व्यवहारमा उतारेको, खोइ त नमुना भएको। अनि यो नमुना नभएको कारण के हो? यही आत्माको फलहरू नभएर। के रहेछ आत्माको फल? प्रेम। हामीले प्रेम भन्ने शब्द मुखले भन्नलाई भन्ने हो। प्रेम भन्ने शब्द लुगामा यसो झार्ने मात्रै हो। प्रेम भनेको प्र्याक्टिकल्ली व्यवहारमा देखाउनुपर्छ। खुवाउने कुरा खुवाएर हुन्छ कि, दिने कुरा दिएर हुन्छ कि, खाँचो टार्देर हो कि, काउन्सिल गरिदिएर हो कि, प्रार्थना गरिदिएर हो कि, उत्साह दिएर हो कि, भनसुन गरिदिएर हो कि, हामीले मान्छेहरूलाई प्रेम देखाउनै पर्छ सम्भव भएसम्म। अब छैन भने त कहाँबाट देखाउने, तर पनि छैन हुँदा पनि देखाउन मिल्छ, सानो कुराबाट देखाउन मिल्छ। आज मण्डलीमा प्रेम सेलाएर गएको छ। आफ्नोले आफ्नोलाई जेलमा हाल्छ भनेको छ, आफ्नोले आफ्नोलाई पुलिसको जिम्मा लाउँछ भनेको छ। आफ्नै घरमा 5जना छन्, 3जना एकपट्टि 2जना एकपट्टि हुन्छ भन्छ। अनि हामीले हाम्रो घटनाक्रमले हामी बडो बडो मन दुखाउने भएको गुवाज। बाइबलको कुरा चाहिँ सुन्नु पर्दैन, पढ्नु पर्दैन, बाइबलमा लेखा छ त्यो कुरा। अन्त्यको दिनमा प्रेम सेलाएर जान्छ। प्रेम सेलाउनु के हो? नातो के हो, गोतो के हो, आफन्त के हो, अर्को को हो, के विश्वासी के नविश्वासी थाहै नपाउने व्यवहार। त्यो भने के हो? संसारको व्यवहार हो। त्यहाँ केही कुराको त्यो बन्देज छैन। कम्तीमा वचनको त बन्देज हुनुपर्छ नि, हाम्रोमा वचनको पनि बन्देज छैन। किन? बाइबलले पहिले भनेको छ, यदि हाम्रो जीवनमा परमेश्वरको प्रेम छैन भने, प्रेम भने के हो? प्रेमको उत्तम नमुना भने येशू ख्रीष्ट हो कि होइन? आफै मर्या हो कि होइन हाम्रो लागि? भने आफै मर्न को तयार छ त तपाईँ मध्ये? ज्याकेट कोट दिनुसम्म ठिक छ, कोट दिन सक्छु, पर्समा भएको सबै पैसा निकालिदिनु त्योसम्म ठिक छ, त्यसले केही हुँदैन, अर्को चाहिँ फेरि कमाउनु जबै निकालिदिन्छु। योसम्म यही त गर्दैन मान्छेले, के गर्ने अरू कुरा। तर येशू ख्रीष्टले देखाएको नमुना चाहिँ के थियो? मित्रको लागि आफ्नो प्राण पनि दिनु पऱ्यो भने दिने हो। आमेन। एउटा मान्छे कति सम्झाउँदा नमान्ने मान्छे थियो, एउटा भाइ थियो, बाबामा उहिले बित्या थियो। एउटा भाइ थियो, उसले सिकायो सिकायो सिकायो, बुझायो पढायो, मान्दै मान्दैन। पछि ट्यापे भयो, के भयो, यताउति हिँड्ने भयो, भने नमानी जाँड खाने, रक्सी खाने, केटी जिस्क्यो भने कतिचोटि पुलिस केस, कहिलेकाहीँ 2 दिन बसाएको हुन्थ्यो, कहिले 3 दिन बसाएको हुन्थ्यो, कतिचोटि मान्छेको साबट त्यो उधारो खाइदिएर त्यहाँ गएर दाइले गएर तिरिदिन्थ्यो, के के गर्थ्यो, कहिले भन्दा मानेन। हुँदै थियो एक दिन त ग्याङ फाइटमा परेछ, कहाँ के झगडा पऱ्यो, ग्याङ फाइट कहीँ झगडा पऱ्यो, उसले कहाँ हान्दाखेरि मान्छे झ्याप्टै मऱ्यो। मरेपछि पुलिसले उसलाई खेद्दै खेद्दै आयो, खेद्दै खेद्दै आए पछाडि ऊ हतार हतार आफ्नो घरमा आइपुग्यो। घरमा आएपछि उसले पुलिस अब छिटै कुद्यो होला त्यो, दाइ कहाँ आइपुग्यो भन्यो। अनि के भयो के भयो त्यो रक्तमिस त्यो लुगा के भयो भनेको, दाइ मैले त्यहाँ एउटा मान्छेलाई मारेको, पुलिस पछि पछि आइज, मलाई लुकाउनुहोस् भन्छु। अनि दाइले हतार हतार भन्छ, तेरो लुगा खोलिहाल खोलिहाल। उसको लुगा हतार हतार खोल्यो। दाइले पनि हतार उसले लुगा खोल्दा आफ्नो पनि लुगा खोल्यो। किन उसले भाइलाई यति धेरै माया गर्थ्यो, किन बाउको सट्टा चाहिँ उसले हेर्दै थियो खासमा चाहिँ, उसको भाइको लागि ऊ सबै त्यति समर्पित थियो। अनि उसले हतार हतार लुगा खोल्यो, अनि उसले पनि खोल्यो, उसले पनि खोल्यो। अनि ऊ हतार हतार भाइको लुगा आफूले लायो, अनि आफ्नो लुगा चाहिँ भाइलाई तुरन्तै लगाइहाल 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 भन्यो। हतार हतार लगाइसक्नु नपाउँदै पुलिस आयो। पुलिस यहाँ मान्छेमा कहाँ छ भन्दाखेरि दाइ सटक्कै गयो, ए यहाँ पर थियो बज्यो भने च्याप समातेर रह्यो। अनि उसले गएर सोध्यो, तैँले मार्यो? हो मैले भन्यो। तर खासमा मारे उसले थियो थिएन नि, कसले मारेको थियो? उसको त्यही आवारा भाइले मारेको थियो। तर त्यो भाइलाई उसले यति धेरै माया गर्थ्यो कि बरु आफू मर्न तयार छु तर म मेरो भाइलाई चाहिँ जोगाउँछु, किन बाबा त छैन, यसलाई मैले हुर्काएको हो, कति सम्झाउँदा मान्दैन, ढ्यापे बनाएको छ के बनाएको छ ठिकै छ, तर म यसलाई चाहिँ म जिउँदो हुँदै चाहिँ म यसलाई जेलमा बस्न दिन्न। अनि त्यो मान्छे जेलमा गयो। पछि त्यो भाइ छक्कै पऱ्यो। अनि जेलमा गयो, अदालत गयो, सबै कुरा सिद्धियो। अन्तिममा त्यो भाइ एक दिन उसले एक दिन सोच्यो, मेरो दाइले किन यति धेरै गर्दैछ, मान्छे त मैले मारेको त, दाइले त होइन। उसले कति सम्झायो मैले बुझिनँ, कति राम्रो बनायो भने मैले बुझिनँ, मैले कति राम्रो दाइले लगाइदियो मैले खाइनँ, फेरि पनि दाइले सधैँ खान्थ्यो, सधैँ लुगा लाउन्थ्यो। तर आज मैले मान्छे मार्दाखेरि दाइले मेरो सट्टामा ऊ जेल गएछ यति वर्षलाई, म कति काम। अनि त्यसभन्दा पछाडि उसले उहाँ रोयो, उसले पछुतो गर्यो। अनि पछि ऊ पनि बल्ल ठिक ट्र्याकमा आयो। अनि त्यो दाइ चाहिँ को थियो खासमा? क्रिस्चियन थियो। त्यो मान्छे पनि पछि क्रिस्चियन बन्यो। अब त्यो दाइले त्यो त्याग नगरे भए, 10 वर्ष 20 वर्षमा जेल बस्ने निर्णय नगरे भए त्यो मान्छे क्रिस्चियन हुँदैन थियो। त्यो मान्छे क्रिस्चियन हुँदै गर्दा पृथ्वी जित्योभन्दा बढी कुरा हो मित्रहरू। त्यसको अर्थ कसले बुझाएको थियो? दाइले बुझाएको थियो। तर यहाँ त मान्छे के गर्छ, छोरी र म सँगै जाँदै गर्दा कि त छोरीको ज्यान जाने कि मेरो ज्यान जाने, म के गर्छु अब के, अब छोरी के गर्ने त्यस्तै कर्म रहेछ क्या, म त जोगिनु पऱ्यो। हामी चाहिँ त्यस्तो टाइपको छौँ। थाहा छैन मेरो छोरी मेरो केसमा त्यस्तो के हुन्छ, फेरि छोरीले फेरि मन दुख होला, हुनसक्छ मै मर्न पनि सक्छु, तर पनि खासमा भन्यो भने हामी चाहिँ त्यस्तो टाइपका छौँ मान्छे। तर अहिले त्यो दाइ र भाइको कथाबाट तपाईँले के भन्नुहुन्छ? आफूले आफूले अलिकता, म अहिले पनि सम्झन्छु हाम्रै मण्डलीमा कति मलाई मन दुख्छ खासमा चाहिँ, हामीले जे सिकायौँ विश्वासलाई त्यो कुरा तिनीहरूले जहिले पनि आफ्नो गोजीमा भएको पैसालाई मात्रै हेरेर निर्णय गर्ने, आफ्नो कमाइलाई मात्रै हेरेर निर्णय गर्ने विश्वास जब हामीले बनायौँ भने ती विश्वास धिक्कार छ, मेरो समय बर्बाद छ। हाम्रो कुरा चाहिँ हाम्रो बजेटमा होइन, हाम्रो हेराइ हाम्रो गोजीको पैसा होइन, हाम्रो हेराइ हाम्रो ब्याङ्कमा भएको ब्यालेन्स होइन, हाम्रो हेराइ हाम्रो जागिरबाट कति आउँछ कुरा होइन, हाम्रो हेर्दा यीशु हुनुपर्छ। हामीले यीशुलाई हेर्ने हो। यीशुलाई हेरेबाट हामीले केही न केही रूपमा मान्छेलाई आशिष पुर्याउने हो। म अहिले पनि सम्झिन्छु, हाम्रो एकजना आमाले यस्तै के बनाएर लिएर आउनुभयो, एउटा नानीले म किन्छु भन्नुभएको छ। अनि त्यहाँ 200 कति रुपियाँको कुरा मिलिन्छ। मैले भनेको बुढी मान्छे हुनुहुन्छ, 200 बरु हजारै दिँदा नि के हुन्थ्यो त, 400 बढी जान्थ्यो होला। त्यसले के हुन्थ्यो, ए विश्वासीको मन फरक देखिन्थ्यो नि त। अनि त्यो 200 रुपियाँ कुरामा त्यो आमा त्यो फिर्ता लिएर जानुभयो। एकजना आमाले फिर्ता लिएर जाँदा मेरो मन चसक्क भयो, त्यो आमा कतै चर्च आउनु त आउनुहुन्छ, किन पुरानो विश्वासी, नाता बर्ने विश्वासी फेरि गुरुबाको। हामीले त सबैले सबैलाई केही न केही आशिष पुर्याउने हो क्या, खासमा हिसाब होइन, पैसाको हिसाब होइन नि, हामीले त मान्छे खुसी बनाउने हो। अनि उहाँले जति भने त्यति दिँदा के हुन्थ्यो, 100 अर्को बढी दिँदा के हुन्थ्यो, त्यसमा प्रभुको प्रेम देखिन्थ्यो नि त। अनि मलाई यस्तो खालको विश्वासलाई सिकाउनु भन्दा चाहिँ बरु विदेशतिर उहिले लाएर मजाले पैसा कमाएर यहाँ एक दुईवटा घर बनाएर मजाको गाडी घुमी यहाँ गरेर, ठिक छ के ठिक छैन बस्यो त्यहाँ एक तारिक एक प्लेनमा यस्तो गरेर कथा सुन्नु बडा मजा हुन्थ्यो जस्तो लाग्यो क्या कहिले काहीँ मनमा। के सिकायो त्यस्तो विश्वासी बनाउनलाई, किन सिकाउनु त्यस्तो विश्वासलाई? हामीले के सिक्दैछौँ? कहाँ छ त यो प्रेम? अहिले दाइको कथा कहाँ गयो, येशूको कथा कहाँ गयो, के पढायो त यो बाइबल चाहिँ? किन पढ्नु पर्यो त नि त्यस्तो चाहिँ अब मन हुने मान्छेले?
किन हामीले के हेरौँ, जसरी हुन्छ पैसा मेरो गोजीमा हाल्नु पर्यो, 200 भन्दा बढी मेरो गोजीमा राख्नु पर्यो भने त हामीले खासमा त्यस्तो खालको व्यवहारले त्यो हो त सम्पत्ति। सम्पत्ति परमेश्वर आशिष हो, परमेश्वरले दिने हो हामीलाई। त्यसैले मित्रहरू, यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले आफ्नो गोजीमा, मैले तपाईँलाई धेरै चाहिँ कथा सुनाएको छु, जम्मा 50 रुपियाँ हुन्थ्यो मेरो महिनाभरिको खर्च। चर्च जाँदा भेटिहाल्ने पनि त्यही हो, कहिलेकाहीँ मिठो खानु मन लाग्यो पनि त्यही हो, मन्जन किन्ने पनि त्यही हो, लुगा किन्न मन लाग्यो भने लुगा किन्ने पनि त्यही हो। 50 रुपियाँले केही आउँछ? म 4 वर्ष त्यसरी बाँचेको छु। त्यही भएको 2-3 महिना जम्मा पारेर, 4 महिना जम्मा पारेर 100-150 भएको पनि कहिलेकाहीँ हामीले त्यही पैसा नि खर्च गरेको छौँ विश्वासीको लागि। किन गरे त? उनीहरूले परमेश्वर प्रेम देख्न पर्यो। हाम्रो काम चाहिँ हाम्रो बोली नरम बनाएर, हामी सहिदिएर, हामी नम्र भइदिएर, हामीले अन्याय सहेर, हामीले थिचोमिचो सहेर भए पनि हामीले परमेश्वर प्रेम देखाउने हो। केही नभए जस्तो गर्ने हो, ताकि एक दिन उनीहरूले बुझ्छन्। मुखभरि जवाफ जसलाई आउँछ, पऱ्यो भने हानु हानु त लाग्छ नि। कहिलेकाहीँ हाम्रो ज्वाइँले नि भन्नुहुन्छ नि, एकचोटिभन्दा दोहोऱ्याउनै पर्दैन नि पर्नु त, तर प्रभुको कारणले मिल्दैन, नम्र भएर हिँड्नु परेछ। मित्रहरू, परमेश्वर प्रेम र विश्वासले देखाउनुपर्छ। 1 कोरिन्थी 13:4-7 त्यही प्रेमको विषयमा वर्णन छ। प्रेमले डाहा गर्दैन। आज विश्वासले विश्वासको प्रगति देख्दाखेरि डाहा गर्छ भन्छ। एउटाले अर्कोको उन्नति प्रगति हो भने डाहा गर्ने हो। अर्कोको छोरोले राम्रो जागिर खाएर आफ्नो चाहिँ बेरोजगार छ भने डाहा गर्ने। विश्वासीमा त्यस्तो आत्मा छ भने ऊ कसरी प्रेमिलो हुनसक्छ? घमण्ड गर्ने, जिद्दी गर्ने, अटेर गर्ने। 1 यूहन्ना 4:7 पनि त्यही लेखेको छ। यदि म मेरो भाइलाई प्रेम गर्छु भने मैले परमेश्वरमा मसँग हुनुहुन्छ भने बेकार छ भनेर भन्छ त्यहाँ। आमेन। अर्को चाहिँ एउटा चाहिँ प्रेम, त्यसले त मैले प्रेमको व्याख्या गर्दैछु मित्रहरू, तपाईँहरूलाई प्रेम देखाउनुहोस्। तपाईँको गोजीमा हेरेर प्रेम होइन, परमेश्वरलाई हेर्नुहोस्। प्रभु यो मौका पाएँ मैले, म सहायता गर्छु भनेर भन्नुहोस्। मसँग गाडी हुँदा मैले जहिले पनि मान्छेलाई मौका दिन्थेँ। त्यो लकडाउनभन्दा अगाडिसम्म चाहिँ मान्छेहरू कुरिबसेको हुन्छ, अनि उनीहरू धन्यवाद। मैले भनेको तपाईँ एक दिन तपाईँको पनि गाडी हुन्छ, त्यो दिन मैले तपाईँलाई गाडीमा हाल्छु भन्दा पनि मिल्दैन। आज मसँग गाडी छ, तपाईँसँग गाडी रहन्छ। लु त्यसलाई फालिदिनुहोस्, अर्कै ओछ्याउनुहोस् है त। त्यसैले गर्दा हामीले हेर छोरो हेर नछ कि त, ओके मुसा रहेछ कि भन्ने शङ्का हाम्रो। एनिवे, प्रभुलाई स्तुति होस्। अब तपाईँ विश्वासी हो भने तपाईँसँग अर्को 2 नम्बरमा तपाईँ विश्वासी हो भने तपाईँसँग परमेश्वरको आनन्द हुनुपर्छ। आनन्द तपाईँको घर भएर आनन्द आउने होइन, गाडी भएर आनन्द आउने होइन, पैसा बैङ्कमा भएर आनन्द आउँदैन मित्रहरू। आनन्द परमेश्वरबाट आउने चिज हो। यो छुट्टै वरदान हो परमेश्वरको, यो परमेश्वरको सिद्धको गिफ्ट हो। तपाईँको गोजीमा पैसा छ भने तपाईँ परमेश्वरमा यदि तपाईँको भरोसा छ भने तपाईँलाई थाहा हुन्छ म भरे भोकै पर्ने छैन। तपाईँलाई थाहा हुन्छ परमेश्वर मेरो लागि लुगा किन्नु छ भने जुटाउनु नै हुनेछ। तपाईँ त्यो आनन्द, त्यो शान्तिमा बस्नुहुन्छ मित्रहरू। तपाईँ आफ्नो चिजलाई हेरेर, त्यो त संसारको मान्छेको दिमाग हो त्यो, हामी संसारको होइनौँ। हो, नागरिकता नेपालको छ, हामी पृथ्वीमै छौँ, हामी पनि घरमै बस्नुपर्छ, हामीले पनि रासन चामल रासन पसलबाटै किन्नुपर्छ, तर हाम्रो बुझाइको लेभल चाहिँ परमेश्वरको तरिकाको हुनुपर्छ। के हुन्छ तपाईँसँग? आज घरै रहेछ भने पनि त्यो घर बेचेर पनि नसिद्धिने रोग लाग्न सक्छ, सिद्धिसकेर पनि आफू मर्न पर्ने हुनसक्छ, बच्चा अलपत्र हुनसक्छ। कैयौँ मान्छेको कथा हामीले देखाएको छौँ। तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने तपाईँलाई त्यस्तो रोगै लाग्दैन, विश्वास गर्नुहोस् न, सिद्धिगयो नि। मान्छेले भ्रष्टाचार किन गर्छ, पैसा किन थुपार्नु खोज्दछ भने भोलि रोग लाग्यो भने, आँखा फेर्न पर्यो भने, मृगौला फेर्न पर्यो भने, मुटु फेल भयो भने, खुट्टा भाँचियो भने भनेर गर्दो रहेछ नि त मान्छेले। त हामीभित्र त येशू बस्नुहुन्छ त। यदि जरुरत छ भने परमेश्वरले पैसा पनि जुटाउनुहुन्छ, यदि होइन भने परमेश्वर साथ नै हुनुहुन्छ। आमेन। त्यसैले मित्रहरू, परमेश्वरमा हुने मान्छे जस्तो सुकै परिस्थितिमा घरमा मान्छे लास बन्दै गर्दा पनि ऊ खासमा चाहिँ विचलित हुँदैन एउटा क्रिस्चियन।
लासलाई पुस्दै गर्दा पनि चुपचापसँग बस्छ। उसको भित्रपट्टिको शान्ति, भित्रपट्टिको आनन्द गएको हुँदैन। बाहिर अनुहारमा अलिकता अलिकता घुक घुक भए पनि म टाउको मेरो जिन्दगी भने भन्दैन। उसलाई के थाहा छ? यो परमेश्वरको उत्तम समयमा मेरो फलानु मान्छे आज जानुभयो। अब हाम्रो परे होइन, म नपरेको कारणले गर्दा तपाईँलाई कहिलेकाहीँ अहिले भनिरहेको छु, एक दिन न एक दिन हाम्रो घरमा पनि पर्छ। र हामीले बुझ्नुपर्छ एउटा क्रिस्चियन रमाएर नाच्नुपर्छ भने होइन, मन दुख्ला तर पनि हामी बेहोसी हुँदैनौँ। परिस्थितिभन्दा माथि उठेको ख्रिस्टमा पाइने स्थायी खुसी हो आनन्द भन्ने कुरा। यूहन्ना 15:11, रोमी 14:17 पदमा यो कुरा लेखिएको छ। अर्को चाहिँ एउटा क्रिस्चियनमा परमेश्वर शान्ति हुन्छ। अरे परिस्थिति यहाँ हुन्छ नि कति विश्वासीहरू चाहिँ ल है अहिले त पुरै रुढी आयो रे, पुरा इन्डियासम्म नै आइसक्यो भनेपछि यहीँ आउँछ होला, खोइ खोइ मास्क ल्याउनुहोस् त मास्क, त्यस्तो हुन्छ विश्वासी। सतर्क हुने एउटा पाटो छ, तर त्यस्तो धेरै विचलित हुनु पर्दैन। तारा खस्यो रे नि, ऊ फलानु डाँडामा फलानु जिल्लामा जिल्लै सिद्धियो रे, तलै भाँसियो रे नि भने पनि तपाईँलाई खासमा छुनु हुँदैन। तपाईँकोबाट त्यो शान्ति जानु हुँदैन, किन तपाईँलाई थाहा छ मेरो परमेश्वर इच्छा बिना पात पनि हल्लाउँदैन। आमेन। मेरो परमेश्वर इच्छा बिना अक्सिजन बन्द हुँदैन यो दुनियाँमा। मेरो परमेश्वर इच्छा बिना घाम झुल्किन बन्द हुँदैन, अनि झुल्किन बन्द हुँदैन, यीशु आइसक्नुहुन्छ, हामीलाई त्यो पनि थाहा छ। आमेन। परमेश्वर शान्ति, हृदयमा मनमा परमेश्वर आउने गहिरो विश्राम, शान्त। पैसा छैन, शान्त छ। मान्छेले कुरा काट्यो, शान्त छ। अप्ठ्यारो छ, शान्त छ। कोसिस गर्ने सबै थोक गरे हुन्छ आफ्नो तर्फबाट, तर भएर पनि के हो त मित्र? म पनि 8-10 वर्ष यो बिचमा म पनि धेरै कुराहरू कमाउने गर्ने के के गर्ने मान्छे, मलाई बिचमा यति धेरै थियो, केही उपाय थिएन, चल्ने उपाय छैन, खाने हो, बस्ने हो, हिँड्ने हो। परमेश्वर शान्ति जानु भएन, परमेश्वर समय पर्खिने हो। आमेन। हिजो जे जे गरेको थियो 4 वर्ष कमाएको थियो, कति रे? 4 वर्ष। 4 वर्षभित्रमा 3-3वटा घर, आफ्नो स्ट्यान्डर्ड, ब्याङ्कमा पैसो, छोरो विदेशमा, लाखौँ रुपियाँ खर्च गरेर पढाएको, 4 वर्ष कमाएको थियो। सधैँ त्यस्तो हुँदो रहन्छ। 10औँ वर्ष चुपचाप बसेर केही नभन्नु मान्छे। त्यही भएर हेप्दा पनि यो त अब यस्तै हो, यसले कहिले गर्दैन, अब भन्ठान्दै भन्ठान्दै के फरक पर्छ, थाहा पायौँ हामीले। मान्छेले भन्ठाने पनि हामीलाई केही छोएन, किन हाम्रोमा के थियो? परमेश्वर शान्ति हामीसँग छ। आमेन। फेरि पनि परमेश्वर हामीलाई कहिल्यै भोको राख्नु भएको छैन। नाङ्गो तपाईँले हेर्नु त चिटिक्क भएको छु खासमा त। मान्छेहरू त भर बचियो कति छ, सुरु सुरुमा त त्यसले घर जग्गा काम गर्थ्यो क्या, पैसा कति थुपारेको थियो, अब सिद्धिनु पर्यो राजनीति गरेर भनेर भने मान्छेहरूले। परमेश्वर शान्ति मित्रहरू, फिलिपी 4:7 म तिमीहरूलाई त्यो शान्ति दिन्छु। यूहन्ना 14:27 अर्को चाहिँ परमेश्वरको अर्को फल चाहिँ धैर्य हुन्छ। धैर्य, धैर्य भने के हो? लामो सहनशीलता। त्यो प्रार्थनामा पनि चाहिन्छ। धेरैचोटि विश्वासीले प्रार्थना गर्छ, प्रार्थना उत्तर नआउने बित्तिकै के गर्छ? 1 महिना गर्छ, 2 महिना गर्छ, कहिलेकाहीँ 1 वर्ष पनि गर्छ, अझ उत्तर आउँदैन। अनि के भन्छ विश्वासी? छैन, यसो छैन, यसो छैन, भएछ नि हेर्थ्यो नि, सुनेन, सुनेन, छैन, ठिक छ। हामीले चाहे अनुसार पो उत्तर नआयो त, तर परमेश्वर उत्तर नदिनुमा हाम्रो भलाइ छ भने हामीले कहिले त्यो एङ्गलबाट हेर्दै हेर्दैनौँ हामी। परमेश्वर दिन नसकेर नदिए होइन, त्यो हुँदा हामीलाई नोक्सान हुने भएर, हाम्रो जीवन चिप्लिन सक्ने सम्भावना भएर, हामी पापमा जान सक्ने भएर, हामीले त्यसलाई ठिकसँग सञ्चार त्यसलाई प्रयोग गर्न नसक्ने भएर परमेश्वर नदिएको। हामी त्यता चाहिँ हेर्दा रहन्छौँ, उसको छ मेरो छैन, उसको छ मेरो छैन, त्यो त अनविश्वासी हो, नविश्वासी छ, मेरो त छैन। उसको विषयमा परमेश्वर के मतलब हो? परमेश्वर तपाईँको विषयमा मतलब छ। त्यसै परमेश्वर हामीलाई के चाहियो त्यति दिनुहुन्छ मित्र। कहिलेकाहीँ मेरो श्रीमती चाहिँ यस्तो भएन उस्तो भएन होइन, मेरो श्रीमान उस्तो छैन त्यस्तो छैन, अलिक पढ्यो भने पनि अलिक ठुलो अफिसर हुनु पनि राजदूत भएको भने केही नपढेको श्रीमान पाइयो, बेकारमा दुःख पाइयो होइन। तपाईँलाई जस्तो श्रीमान चाहिएको थियो परमेश्वरले त्यस्तै दिनुभएको छ। आमेन।
तपाईँलाई जस्तो श्रीमती मैले संसारमा त मैले त्यस्तै ठान्थेँ नि त, मलाई मेरो योग्यता अनुसारको श्रीमती छैन भनेर ठानेको रहेछु नि त। जब म परमेश्वरमा आएँ मैले थाहा पाएँ नि, मलाई बेस्ट आमाको पेटमा बन्नुभन्दा पहिले नै मेरो विषयमा योजना बन्नु, पृथ्वी बन्नुभन्दा पहिले मेरो विषयमा योजना बन्नु परमेश्वरलाई म कुन घरानामा जन्मिन्छु, कुन बाबामा जन्मिन्छु, मेरो लागि कस्तो घरानाको कस्तो छोरी, कस्तो श्रीमती, कति पढेकी श्रीमती मेरोमा आउँछ, मलाई परमेश्वरलाई थाहा थिएन। थाहा नभएको त्यसो भए ऊ त त्यति लाटो गोज्याङ्ग्रो, उसलाई केही थाहा भएन मेरो विषयमा। त्यो त मैले ईश्वरलाई नचिन्दा ठानेको रहेछु नि त। चिनेपछि मैले के थाहा लाग्यो, मलाई परमेश्वरले मलाई चाहिने ठ्याक्कै जस्तो चाहिएको थियो त्यस्तै श्रीमती दिएर छ भने मलाई थाहा भयो नि त। त्यसो त मैले व्यवहारिक रूपमा उता फेरि म नामधारी क्रिस्चियन भएर के भन्थेँ, ए भन्थ्यो होला नि त। तर म कि त विश्वासी नबन्ने, विश्वासी भएर साँच्चै विश्वासी बन्ने भन्ने कारण मैले के भने त्यसलाई व्यवहारमा उतार्न खोजेँ नि त। त्यसले गर्दा आज मेरो छोरी सम्बन्ध रानी गिरी, पास्टर सम्बन्ध चिटिक्क भएर सुन्दरी छोरी छिन्। न त आज श्रीमती कहाँ हुन्थ्यो होला, म कहाँ हुन्थ्यो होला, मेरो छोरो कहाँ हुन्थ्यो होला, छोरो त जन्मिसकेको थियो। मित्रहरू, हामीमा परमेश्वरको त्यो आचरण, त्यो फल, परमेश्वरको फल ममा फलेको कुराको एउटा प्रमाणको रूपमा मात्रै मैले तपाईँलाई भनेको, मेरो आफ्नो बखाइ गरेँ होइन। आज मेरो परिवार राम्रो छ। मलाई अहिले लाग्छ मेरो श्रीमती बिना म एकछिन पनि घरमा बस्न सक्दिनँ। मेरो श्रीमती मलाई यति धेरै माया गर्छ। तपाईँहरू पनि गर्नुहोस् दिदीबहिनीहरू श्रीमानलाई। म कहिले कहिले सोच्छु श्रीमतीले यसरी यसरी त्यो बच्चा जस्तो लुगा घुसाइ घुसाइकन चिसो पखाला भनेर सुताइबसेको हुन्छ। बच्चा त होइन नि म। त्यो प्रेम भनेको, प्रेम भनेको फिजिकल कुरा मात्रै होइन, शारीरिक सम्बन्ध मात्रै होइन। प्रेम, प्रेम भनेको वास्ता हो, माया हो, लामो सहनशीलता। मित्रहरू, एउटा विश्वासीमा धैर्य हुनुपर्छ। चाहे प्रार्थना उत्तर नआएको विषयमा पनि धैर्य चाहिन्छ। कहिलेकाहीँ श्रीमान श्रीमतीको व्यवहारहरू, मित्रहरू मैले तपाईँलाई धेरैचोटि भनेको छु, अबको श्रीमानलाई धेरैचोटि सुरु सुरुमै सम्झाइहाल्नु मैले एक दुई वर्षमै, अब त्यो बदलेन भने अब कोसिस नगर्नुहोस्, त्यसलाई बदल्नु नखोज्नुहोस्। बदल्नु खोज्नु भने तपाईँको छोटपत्र पाउँछ, विश्वासीको छोटपत्र छैन। बदल्न नखोज्नुहोस्, किन ऊ त्यस्तै तालिम भइसक्यो, त्यसलाई एक्सेप्ट गर्नुहोस्, अब ग्रहण गर्नुहोस्, लिनुहोस्, ठिक छ। सहनशील हुनुहोस्, परिवर्तन गर्न नखोज्नुहोस्, आफ्नो कुरा स्पष्ट भन्नुहोस्, नम्रता भन्नुहोस्, सानो स्वरमा भन्नुहोस्, भएन भने छोडिदिनुहोस् न, प्रभुको इच्छा जान्नुहुन्छ, प्रभुलाई थाहा छ। आमेन। हामीले हाम्रा छोरा बुहारीकै विषयमा पनि हामी त्यसरी सोध्छौँ आजकल। हाम्रो छोरीको विवाहको विषयमा पनि हामी परमेश्वरसँग त्यही किसिमले सोध्छौँ। हाम्रो मण्डलीको सङ्ख्यात्मक वृद्धि, आत्मिक वृद्धिको विषयमा पनि हाम्रो कुरा त्यही हो। हामी आफ्नो ड्युटी गर्छौँ, बाँकी कुरा प्रभु गर्नुहुन्छ। मैले मेरो ड्युटीमा कमी गरेँ परमेश्वर छोरा किन भन्नुहुन्छ। म मेरो ड्युटी फुल फेसमा गरिबसेको छु भने बाँकी कुरा प्रभु जान्नुहुन्छ। तपाईँको जीवनमा के हुनुपर्छ। आमेन। त्यसैले गर्दा कलस्सी 3:12, याकूब 5:8 लेखिएको छ, कठिनाई र मानिसहरूप्रति सहन सहिष्णु रहन सक्ने स्वभाव हो यो धैर्य भने चाहिँ। टेम्परमा आउनेलाई धैर्य भन्नु मिल्दैन। तपाईँलाई मन नपर्ने कुरा, तपाईँलाई झुटै आरोप लगायो भने पनि तपाईँ त्यसमा थिएर प्रतिक्रिया जनाउनु पर्दैन। तपाईँ त्यसको एक्सप्लेनेसन भन्छ अङ्ग्रेजीमा, त्यसको व्याख्या गर्नु पर्दैन। आमेन। अर्को चाहिँ विश्वासी हो भने तपाईँ दयालुता हुनुपर्छ, दयालु हुनुपर्छ। विश्वासी अरूप्रति करुणामय व्यवहार, तल पऱ्यो भने न्याक्ने होइन, भइगयो ठिकै छ भन्नुपर्छ। रियलाइज गर्यो भइगयो, रियलाइज गरेर पनि छोडिदिनुहोस् न, किन टाउको दुख्नु पऱ्यो। अरूप्रति करुणा देखाउनुहोस्, भलाइ देखाउनुहोस्, भलाइपूर्ण व्यवहार गर्नुहोस्। तपाईँलाई अन्याय गरेको छ भने पनि फुच्चु नभन्नुहोस्, भन्नु मिल्दैन। उसलाई समस्या परेको छ र तपाईँसँग सहायता सोध्छ भने तपाईँ फेरि पनि सहायता गर्नुहोस्। त्यसले उसको जीवनमा ठुलो पछुतो ल्याउँछ। मित्रहरू, मैले एकजना मेरो साटोमा बस्दाखेरि मेरो छिमेकीको कथा मैले तपाईँलाई सुनाएको छु। एक हप्ता पनि भएको थिएन उसले मलाई झन्डै कुटेको, तर एक हप्ताभित्रै उसको ससुरो खासमा त मरिसकेको रहेछ होइन, तर ट्याक्सी खोज्दा खोज्दा नपाएपछि जब मैले के भयो के भयो भनेको, हेर्नु नि ट्याक्सी खोजेको आएन बाउ भनेर के भने त्यो नानीहरू मैले राख्नुहोस् गाडीमा, म भर्खर मोड्दै थिएँ राख्नलाई, मेरो गाडीमा राख्नुहोस् भनेर राखेँ, अल्कामा हस्पिटल लग्दै। त्यसपछि सधैँभरि आउने नमस्कार दाइ, खाना खानुभयो, चिया खानुभयो, कता रहनुभयो, सधैँभरि। त्यस पछाडि त्यही मान्छे हो अहिले 4 दिन अगाडि झन्डै कुटेको नि, हात हालेको। कुट्न त म पनि बक्सिङ खेल्ने मान्छे, म कहाँ कम्ता थिएँ र, तर म मिल्दैन नि त, मैले त उयो हाम्रो ज्वाइँले भने जस्तो मिल्दैन के हो भन्नु त। अन्त कुटे खानुभन्दा त अर्को विकल्प थिएन।
त धन्न प्रभुले जो भन्नुभयो। तर त्यही मान्छेलाई जब समस्या उसलाई पर्यो, ए ठिकै भएछ भन्नु त अब मैले मिलेन नि त। तर त्यो नमिलेर जब मैले परमेश्वरको तरिकाले व्यवहार गरेँ भने के हो त? मान्छे आमूल परिवर्तन भयो। आमेन। आफ्नै भाइ जस्तो, नातो जस्तो, दयालु, अरूप्रति करुणा, भलाइ पूर्ण व्यवहार देखाउने, जे भने पनि सही दिने, मुटुमाथि ढुङ्गा राखेर निश्चय हाँस्न त मन छैन तर गर्दै ठिकै छ, सायद त्यस्तै होला, सिद्धियो। के विवाह, किन तन्काउनु, किन डिस्कस, किन थप्नु पर्दैन। तपाईँ कस्तो हुन्छ परमेश्वरलाई थाहा छँदैछ नि। अर्कोले के भन्छ तपाईँलाई के मतलब छ? त्यो त उसको आँखाले, उसको चस्माले त्यति दियो, त्यति नै भन्यो नि त, भइगयो त। किन त्यसलाई फेरि व्याख्या गरेर, एक्सप्लेन गरेर, होइन कहाँ हुनु नि, यसो भयो किन भन्नु पर्यो? उसलाई त्यस्तो लाग्यो, लाग्न दिनुहोस् न त, भइगयो। मित्रहरू, यो चाहिँ क्रिस्चियन आचरण हो, दयालु हुने। त्यो जवाफ नदिएर पनि हामीले उसलाई माया गरे हो। जवाफ नभएर होइन, जवाफ नदिएर पनि हामीले के गरे, उसलाई माया गरे हो, दयालु बनेको हो, उसलाई आदर गरेको हो। तिम्रो कुरा ठिक छ, ठिक छ, तिमीलाई त्यस्तो लाग्यो भने तिम्रो कुरा आदर गरेको भनेको, मेरो कुरा ठिकै रहेछ भने पारियो नि त उसलाई। उसलाई त्यसमा सन्तुष्टि भयो नि त उसलाई। त्यो त उसलाई सन्तुष्टि दिनु तपाईँ सही दिनुभयो, एकछिन सही दिँदा के हुन्छ? त्यसले त राम्रो भइबस्यो नि त। आमेन। विश्वासीहरू, एफिसी 4:32, मत्ती 5:7 लेखिएको छ। अर्को चाहिँ विश्वासीले भलाइ गर्छ, सही र धर्मी काम गर्न इच्छुक र तयार हृदय, असल गर्नलाई तयार हुने। कहिलेकाहीँ हाम्रो मण्डलीमा हामी यसो याद गर्छौँ विश्वासीहरूलाई। कोही विश्वासी चाहिँ 24 घन्टा हरेकचोटि भोज पर्दाखेरि भाँडा माझ्न, खाना पकाउन, माझ्न, तोलाइ गर्नलाई गुटुटु खटिहाल्छ आफ्नै घरमा जसरी। एउटा खालको विश्वासी हुन्छ यहाँ, ए माफ गर्नुहोस्, यही चर्चको कुरा एउटा खालको विश्वासी हुन्छ, आफ्नै हुन्छ कुरा सबै राम्रो हुन्छ, तर भाँडा छुने बेला आएपछि चाहिँ अघि नै टेप टाप हानिदिन्छ। मान्न पर्ने भयो भनेपछि, काम गर्नु पर्ने, फिजिकलमा खट्न पर्ने भएपछि अहिले टेप टाप। यस्तो नि विश्वासी हुन्छ। यहाँ त हान्था भन्नुपर्छ, म सफा गर्छु भन्ने कुरा हान्था भन्नुपर्छ, टोइलेट म सफा गर्छु भन्ने कुरा हान्था भन्नुपर्छ, यहाँ बढार्न म बढार्छु भनेर हान्था भन्नुपर्छ। सकेसम्म बढाएर हुन्थ्यो, म चाहिँ छुनै नपर्ने हुन्थ्यो क्या। त्यो नि एक दिन होइन, हरेक हप्ता मैले हेरेको छु। अनि हामीलाई थाहा हुँदैन यो विषय यो टाइपको छ भने हामीलाई थाहा हुँदैन, नभने पो त। एउटा विश्वास चाहिँ अरूले सकेसम्म नगरोस् म गर्छु भन्ने हुनुपर्ने, अनि त्यो चाहिँ सबैले त्यस्तो ठान्नुपर्ने हो नि त। अनि एउटा गरे गरे, अर्को हेरे हेरे। अनि यो परिवार हो, स्वार्थी हो, नातिहरूलाई पनि पऱ्यो। परिवार हो भने परिवारमा के हुन्छ, सबैको सबैको भूमिका हुन्छ। कसरी हुन्छ खुसी बनाउँ, कसरी हुन्छ उहाँलाई कम काम कम पार्ने। कहिलेकाहीँ मेरो शरीर मैले पनि सिक्नुपर्ने विषय हो। ए म त होइन, म चाहिँ अलिक बढी रहेछ क्या अरे। कहिलेकाहीँ मेरो श्रीमती मैले माया गर्छु भन्छु भने कहिलेकाहीँ मेरो श्रीमतीको चाहनाहरू पुरा गर्नुपर्छ मैले पनि। आमेन। व्यावहारिक रूपमा मित्रहरू, हामी व्यावहारिक रूपमा विश्वासी बन्नुपर्छ। भलाइ, सही काम गर्नलाई, असल काम गर्न लागि पर्ने, कुदाकुद गरिहाल्ने। रोमी 12:9, गलाती 6:10। आमेन। अर्को चाहिँ विश्वासी विश्वासी हुनुपर्छ। कतिचोटि विश्वासीलाई यो 10,000 पैसा त्यहाँ पुर्याइदिनुहोस् है भनेर दिया हुन्छ। के भयो हाम्रो कृष्ण भाइलाई? बिचरा के भयो त? यहाँ त मुसा ल त्यहीँ मारौँ, त्यहीँ छ रहेछ भने होइन, अचम्मै भयो त बिचरा भाइलाई। होइन त्यहाँ निचार्नु निचार्नुहोस् साँच्चै। आमा मुसा हाल्छ क्यारे नि ज्याकेटमा। ल एनिवे, मेरो समय सिद्धिन लाग्यो, त्यसैले तपाईँहरू त्यहाँ मिलाउँदै गर्नु, म यहाँ सिद्ध्याउँदै गर्छु। विश्वासयोग्यता। अर्को चाहिँ के हुन्छ अरे, 10,000 पैसा त्यहाँ पुऱ्याइदिनु, त्यहाँ पुर्याउनु पर्यो। तपाईँसँग जतिसुकै खाँचो भए पनि त्यहाँ छुन मिल्दैन त्यो पैसा। तपाईँले यो गर भनेर पठाएपछि त्यही गर्नुपर्छ। रहेछ कृष्ण भाइ, रहेछ छ छ कि गोपाल निजर त्यहीँ मारिदिइहाल न।
कृष्ण भाइ केही छैन रहेछ क्यारे, धेरै पिर नगर्नु। अब अहिले हामी प्रार्थना ठिक पार्छौँ त्यसलाई है त। आमेन। एनिवे, विश्वासी के हुनुपर्छ अरे? विश्वासी हुनुपर्छ। मित्रहरू, यस्तो खालको विश्वास मैले भनेको, कोही मान्छे एउटा क्रिस्चियनलाई, म मेरो भर्खरको छोरी, तरुनी छोरीलाई मैले इन्डियामा पढाउनु पर्ने थियो, पुऱ्याउनु जान मेरो 30,000 40,000 लाग्ने भयो, 50,000 लाग्ने भयो। कोही मान्छेले उसको आफ्नै कामले त्यहाँ जान्छ भने मैले मेरो छोरीलाई पुरै ढुक्कैसँग भरोसा गरेर पठाउन सक्नु पर्यो। विश्वासी भने त्यस्तो चिज हो। मेरो छोरीलाई त्यो मान्छेको जिम्मा लगाएर पठाउनु गर्दा यहीँदेखि नै मनमा भटभटी हुने, ल त्यसले के पो भन्यो कि, कहाँ पो छोयो कि, के पो गर्यो कि, कहाँ होटलमा राख्यो कि, के पो होइन नराम्रो गर्यो कि भन्ने खालको दिमागमा आउने गरी विश्वासीको होइन, त्यो विश्वासी होइन। विश्वासी भनेको चाहिँ आफ्नो बाउभन्दा पनि विश्वासी हो। खासमा चाहिँ बाउ पनि आजकल विश्वासी छैन नि। येशूलाई नचिन्ने बाउ पनि विश्वासी छैन मित्रहरू। आज कतिजना जेलमा बसेका छन् बाउहरू पनि, कैयौँको कथा छ। यो परमेश्वरको दृष्टिकोण जब मान्छेको हृदयमा हुन्न नि, संसारको शैतानको कुरा बस्छ, त्यसले के गर्छ? ठिक र बेठिक छुट्याउनै सक्दैन। विश्वासयोग्य, इमान्दार हुँदैन मान्छे, स्थिर हुँदैन, आत्मसंयमी हुँदैन। मत्ती 25:21, भजन सङ्ग्रह 37:3। अर्को चाहिँ विश्वासी नम्रता। विश्वासी के गर्नुपर्छ? नम्रता। गालामा चड्काए पनि भइगयो नि त, ठिकै छ नि त भन्न सक्नुपर्छ। हाम्रो मण्डलीमा कति विश्वासी त्यो स्वभावहरू छन्, जसले जे आरोप लगायो भने चुपचाप पछाइदिने, एक्सप्लेनेसन छैन, व्याख्या पनि छैन, उल्था पनि छैन, उसलाई बताएर तर्क दिने पनि छैन, केही दिनु नै छैन, किन दिनु पर्यो, आवश्यक छैन, भइगयो नि त, तिमीलाई त्यस्तो लाग्यो, हो त्यस्तै छु म, सिद्धियो। यो के हो? नम्रता। नम्र मान्छे कहिले पनि डिफेन्स गर्दैन। नम्र भनेको के हो? एउटा विश्वासी नम्र हुनु भनेको चाहिँ लास जस्तै हो। लासलाई घोप्टो पारेर हुन्छ, नेप्टो पारेर हुन्छ, लुगा खोल्दै पनि हुन्छ, लुगा लाइले पनि हुन्छ, क्रिम पाउडर घोस्दै हुन्छ, चिथर्दै पनि हुन्छ, टोयलेटमा लगेर उधुमुन्डो टाउको बनाइदिन्छ, लासले केही पनि प्रतिक्रिया जनाउँदैन। एउटा विश्वासको नेचर, लास त होइन हामी, तर पनि हाम्रो स्वभाव चाहिँ के हुनुपर्छ? त्यो हदसम्मको नम्रता हुनुपर्छ भनेको। कडा भयो नि होइन? मैले कैयौँ पास्टर साथीहरूलाई भेटाएको छु। मलाई चाहिँ हतारिसकेपछि मैले त थाहै पाउनु भनेको पवित्र नै कहाँ हुन्छ, म त मारेर पनि थाहा पाउनु। प्रभु, मैले बुझेको गल्ती हो कि उसले बुझेको गल्ती हो भनेर म आफै कन्फ्युज हुन्छु कहिलेकाहीँ। विशेष गरेर सुसमाचारको केसमा त हामीले मर्न तयार हुनुपर्छ। आमेन। अर्को चाहिँ यो मत्ती 11:29, फिलिपी 2:3 छ। अर्को 9मा आत्मसंयम हुन्छ विश्वासी। के हुन्छ अरे? आत्मसंयम। इच्छा व्यवहारलाई आत्माको नियन्त्रणमा राख्ने क्षमता। मुखभरिको जवाफ दिन मन छ, तर पवित्र आत्माले सिद्धियो। मान्छे नमार्दै रहेछ, के नमार्दै हो। के अरे? मुख बन्द, आत्मसंयमी। दिमागमा के कुरा कल्पना गर, येशूको नाममा चुप, वचनमा, यो वचनको विरुद्धमा नो, शैतान हट भन्न सक्नुपर्छ विश्वासले। एकदम सम्झिँदा नि राम्रो छ होइन, अझ व्यवहारमा पाए त कति राम्रो, त्यस्तो भन्दैन विश्वासी। आत्मसंयम भने त्यो। आमेन। 1 कोरिन्थी 9:25, 2 पत्रुस 1:6। आज हामीले आत्माका फलहरूको बारेमा हेरेका छौँ। यदि यो फल तपाईँको जीवनमा मैले अहिले भन्दै गर्दा पनि तपाईँले थाहा पाइहाल्नुभयो तपाईँमा के रहेछ, के रहन्छ होइन। अझै धेरै व्याख्या गर्ने विषय हो यो, तर मैले मोटामोटी तपाईँलाई सिकाएको छु। यो अनुसार तपाईँ जीवन छैन भने मैले तपाईँलाई दोषाउन मिल्दैन, म दोषाउन पनि पर्ने, तर यही वचनले तपाईँलाई दोषाउँछ, दोषाउने भए पनि यही वचनले तपाईँलाई प्रुफ दिन्छ, अँ ठिक छ भन्ने पनि। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। र मैले आजको वचन खण्ड यहीँ अन्त्य गरेको छु।